के चाहिँ यहाँ सबैलाई चाहिँ जानकारी दिन चाहन्छु, यो तपाईँको सूचनाको हक पनि हो तपाईँहरूको। सबै नेपाली नागरिकहरूलाई म चाहिँ के के अनुरोध गर्न चाहन्छु भने अबदेखि ब्याङ्क नोट बाहेक सबै चिजहरू, यो चाहिँ हुलाक टिकटदेखि लिएर स्मार्ट कार्डहरूदेखि लिएर हाम्रो चाहिँ लाल पूर्जादेखि लिएर सिटिजनसिपको कुरा गर्नु, नेसनल आइडीको कुराकानी गर्नुहोस्, यहाँ पासपोर्टको कुराकानी गर्नुहोस्, योसँग सबै चाहिँ जोडिएको, सरकारसँग जोडिएका अनि के अरे यो स्टिकरहरू सबै चाहिँ हाम्रो सुरक्षण मुद्रण केन्द्रमै प्रिन्टिङ हुन्छ, हो यहीँ छापिन्छ। र यो वर्षदेखि हामीले नै के अरे बन्द गरेका छौँ। अब हुलाक टिकट गएको वर्षमा चाहिँ विदेशमा इन्डोनेसियाको एउटा कम्पनीमा छापिन्थ्यो। धेरै दशकौँ वर्षदेखि जुन बेलादेखि हुलाकको टिकट छाप्ने चलन भएको थियो, त्यहाँ गएर त्यसलाई हामीले त्यसको सब अब तिमीले चाहिँ उपरान्त चाहिँ हाम्रो तिमीमा छापिँदैन भनेर त्यो के अरे एग्रिमेन्ट चाहिँ तोडेर आउनुपर्ने रहेछ। तर त्यसले चाहिँ हाम्रो चाहिँ सबै सेक्युरिटी फेरि कुरा लैजाने भएको हुनाले र यो वर्ष चाहिँ हाम्रो चाहिँ कर्मचारीको व्यवस्थापनको अभावको कारणले गर्दाखेरि सुरुमा हामीले त्यो जनशिक्षा सामग्री केन्द्र मार्फत चाहिँ यो भिजा कार्डहरू र यो हुलाक टिकट र लाल पूर्जा छाप्दै उसलाई छाप्न दिएका छौँ। र त्यो अब यो वर्षपछि के अरे हाम्रो कर्मचारीको व्यवस्था भइसक्न अब एक हप्ता लाग्छ। त्यो कर्मचारीको व्यवस्थापन भइसकेपछि ब्याङ्क नोट बाहेक सबै पासपोर्टसम्मको सबै हाम्रो प्रिन्टिङ के अरे सेक्युरिटी प्रिन्टिङ प्रेसमै प्रिन्टिङ हुने कुरा म यहाँ सगर्व साथ सबै महानुभावहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। अब ब्याङ्क नोटको कुरा चाहिँ के छ भने ब्याङ्क नोटको लागि छुट्टै चाहिँ मेसिन चाहिन्छ हामीलाई। त्यस कारण त्यो मेसिन खरिद गरेपछि पनि त्यो के अरे ब्याङ्क नोट पनि हाम्रो यही उत्पादन हुन्छ। अहिलेलाई चाहिँ हामी चाहिँ के गरिरहेको छौँ भनेदेखि परराष्ट्र मन्त्रालय चाहिँ 64 लाख चाहिँ के अरे पासपोर्ट छाप्ने भन्यो, त्यो हामीलाई 6 महिना अगाडि नै जानकारी गराउनुपर्छ। हरेक मन्त्रालय अस्ति भर्खर मात्रै सम्मानित सर्वोच्च अदालतले अब अदालतको अवहेलना मुद्दामा चाहिँ एउटा अनलाइनमाथि चाहिँ को फैसला सुनाउने क्रममा स्थानीय सर्वोच्च अदालतले के भने नेपालमा सञ्चालित हुने सबै सोसल मिडिया प्लेटफर्महरू नेपालमा दर्ता हुनु पर्यो, नेपालको संविधान कानुनअनुसार चल्नु पर्यो, नेपालको राष्ट्रिय एकताको पक्षमा उनीहरूले काम गर्नु पर्यो। यो सबै चिज त्यस कारणले यदि तिनीहरू चाहिँ दर्ता भएन भने तिनीहरूलाई प्रतिबन्ध लगाउनु या तिनीहरूलाई चाहिँ चल्न नदिनु भन्ने सर्वोच्चको फैसलालाई पनि हामीले आधार मानेर सर्वोच्चको यो फैसलाको कार्यान्वयन गर्नको लागि नेपाल सरकारले 7 दिनको म्याद दिएर सबै सोसल मिडिया प्लेटफर्महरूलाई चाहिँ दर्ताको लागि आह्वान गरेको छ। यो दर्ताको लागि आह्वान गरेको कुरो म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। र यो अभिव्यक्ति स्वतन्त्रसँग यो साइबर बुलिङ या सेक्सको कुरा या एक्सको कुरा, अहिले त एआई प्रयोग गरेर डिपफेक गर्ने भयो होइन, दुरुस्तै चाहिँ त्यो निकालिदिन्छ, हुँदैन भयो घटना घटेको चाहिँ देखाइदिन्छ। यो सबै चिजले चाहिँ हाम्रो चाहिँ सामाजिक चाहिँ व्यवस्था, हाम्रो कल्चर, हाम्रो चाहिँ डेमोक्रेसीमाथि चाहिँ आक्रमण गरिरहेका छ। यसलाई रेगुलेसन गर्न चाहिँ जरुरी छ। र हामीले अब चाहिँ यो के अरे हामीले सूचना जारी मन्त्रालयले नेपाल सरकारको निर्णयमा आधारित भएर सूचना जारी गरेको दिनदेखि 7 दिनभित्र सबै सामाजिक सञ्जाल प्लेटफर्मलाई दरखास्तहरू के अरे या रेजिस्ट्रेसनको लागि आह्वान गरेका छौँ। यो पनि जानकारी गराउन चाहन्छु। दोस्रो कुरा चाहिँ यो वर्षदेखि अब तपाईँ सबैले जानकारी मैले किन गराउन खोजेँ भनेदेखि हाम्रो के अरे सुरक्षण मुद्रण केन्द्र स्थापना गरेको नेपाल सरकारले नेपालको सूर्यसँग जोडिएका सबै चाहिँ डकुमेन्टहरू, कागजातहरू त्यसैमा प्रिन्ट गर्ने भनेको हामीले आजको दिनसम्म हामी के छौँ, सामान्य हुलाक टिकट पनि हामी विदेशमा छाप्छौँ। यो पासपोर्टको कुरा छोडिदिनुहोस्, राष्ट्रिय चाहिँ के अरे नेसनल आइडीको कुरा छोडिदिनुहोस्, भिसाहरूको कुरा चाहिँ छोडिदिनुहोस्, या चाहिँ तपाईँको ब्याङ्क नोटको कुरा छोड्नुहोस्, सबै सबै कुरा विदेशमा चाहिँ छापिन्छ। यो आजको दिनमा यो नेसनालिटीको हिसाबले, सोभरेन्टीको हिसाबले, नेसनल सेक्युरिटीको हिसाबले, नेसनल प्राइड एन्ड ग्लोरीको हिसाबले पनि यो लज्जास्पद कुरा थियो। र यसलाई चाहिँ स्थापना गरेर सञ्चालन गर्ने क्रममा त्यहाँ ठुलो भ्रष्टाचार भयो। भ्रष्टाचार भएर त्यहाँको चाहिँ के अरे सिइओ सहितका सबैलाई मुद्दा परेको छ, दोहोरो तेह्रो मुद्दा परेको छ। त्यस कारणले त्यो मुद्दा परेको कारणले गर्दाखेरि, मुद्दामा उनीहरू चाहिँ हारेको कारणले गर्दाखेरि हामीले म आएपछि हामीले एउटा नयाँ सिइओ चाहिँ हामीले भर्ना गरेका छौँ। कर्मचारी एकजना पनि थियो, एकजनाले मात्रै के अरे हाम्रो बनेपाको त्यो IT centre के अरे सेक्युरिटी प्रिन्टिङ सेन्टर कुरेर बसिरहेका थियो। अहिले त्यो सबै कुरोमा कर्मचारीको व्यवस्थापन गर्न हामीलाई कमसेकम 9-10 महिना लाग्यो। र अब चाहिँ म के अरे गौरवको साथ चाहिँ के चाहिँ यहाँ सबैलाई चाहिँ जानकारी दिन चाहन्छु, यो तपाईँको सूचनाको हक पनि हो तपाईँहरूको।
सबै नेपाली नागरिकहरूलाई म चाहिँ के के अनुरोध गर्न चाहन्छु भने अबदेखि बैंक नोट बाहेक सबै चिजहरू, यो चाहिँ हुलाक टिकटदेखि लिएर स्मार्ट कार्डहरूदेखि लिएर हाम्रो चाहिँ लाल पूर्जादेखि लिएर सिटिजनसिपको कुरा गर्नु, नेसनल आइडीको कुराकानी गर्नुहोस्, यहाँ पासपोर्टको कुराकानी गर्नुहोस्, योसँग सबै चाहिँ जोडिएका, सरकारसँग जोडिएका अनि के अरे यो स्टिकरहरू सबै चाहिँ हाम्रो सुरक्षण मुद्रण केन्द्रमै प्रिन्टिङ हुन्छ, अब यहीँ छापिन्छ। र यो वर्षदेखि हामीले नै के अरे बन्द गरेका छौँ। अब हुलाक टिकट गएको वर्षमा चाहिँ विदेशमा इन्डोनेसियाको एउटा कम्पनीमा छापिन्थ्यो। धेरै दशकौँ वर्षदेखि जुन बेलादेखि हुलाकको टिकट छाप्ने चलन भएको थियो, त्यहाँ गएर त्यसलाई हामीले त्यसको सब अब तिमीले चाहिँ उपरान्त चाहिँ हाम्रो तिमीमा छापिँदैन भनेर त्यो के अरे एग्रिमेन्ट चाहिँ तोडेर आउनुपर्ने रहेछ। तर त्यसले चाहिँ हाम्रो चाहिँ सबै सेक्युरिटी फेरि कुरा लैजाने भएको हुनाले र यो वर्ष चाहिँ हाम्रो चाहिँ कर्मचारीको व्यवस्थापनको अभावको कारणले गर्दाखेरि सुरुमा हामीले त्यो जनशिक्षा सामग्री केन्द्र मार्फत चाहिँ यो भिजा कार्डहरू र यो हुलाक टिकट र लाल पूर्जा छाप्दै उसलाई छाप्न दिएका छौँ। र त्यो अब यो वर्षपछि के अरे हाम्रो कर्मचारीको व्यवस्था भइसक्न अब एक हप्ता लाग्छ। त्यो कर्मचारीको व्यवस्थापन भइसकेपछि ब्याङ्क नोट बाहेक सबै पासपोर्टसम्मको सबै हाम्रो प्रिन्टिङ के अरे सेक्युरिटी प्रिन्टिङ प्रेसमै प्रिन्टिङ हुने कुरा म यहाँ सगर्व साथ सबै महानुभावहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। अब ब्याङ्क नोटको कुरा चाहिँ के छ भने ब्याङ्क नोटको लागि छुट्टै चाहिँ मेसिन चाहिन्छ हामीलाई। त्यस कारण त्यो मेसिन खरिद गरेपछि पनि त्यो के अरे ब्याङ्क नोट पनि हाम्रो यहीँ उत्पादन हुन्छ। अहिलेलाई चाहिँ हामी चाहिँ के गरिरहेको छौँ भनेदेखि परराष्ट्र मन्त्रालय चाहिँ 64 लाख चाहिँ के अरे पासपोर्ट छाप्ने भन्यो। त्यो हामीलाई 6 महिना अगाडि नै जानकारी गराउनुपर्छ। हरेक मन्त्रालयले, हरेक चाहिँ विभागले, सङ्गठनहरूले चाहिँ, सरकारसँग जोडिएको सङ्गठनहरूले चाहिँ सुरक्षण मुद्रणसँग जोडिएका डकुमेन्टहरू छाप्नको लागि नेपालको चाहिँ सुरक्षण मुद्रण ऐन चाहिँ बमोजिम सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई जानकारी गराउनुपर्छ। कति परिमाण चाहिने त्यो चाहिँ जानकारी गराउने, सक्ने नसक्ने कुरो जानकारी गराउनु पर्ने। हामीले चाहिँ यो चाहिँ महत्त्वपूर्ण डकुमेन्टहरू छाप्ने कामले गर्दाखेरि चाहिँ त्यो के अरे थप चाहिँ डकुमेन्टहरू छाप्न सकेनौँ भने हामीले सहमति दिन सक्ने, त्यो सहमति दिँदाखेरि नेपाल सरकारको 51% स्वामित्व भएको त्यस्तो प्रिन्ट चाहिँ के अरे प्रिन्टिङ मेसिनहरूसँग केही संस्थाहरूसँग मात्रै हामीले उनीहरूलाई चाहिँ सहमति दिन सक्ने, त्यो पनि सम्भव भएन भने बल्ल चाहिँ विदेशी संस्थाहरूसँग पनि हामीले चाहिँ सहमति गर्न सक्ने प्रिन्टिङको लागि भन्ने चाहिँ प्रावधान अनुसार चाहिँ अहिले चाहिँ हाम्रो कर्मचारीको व्यवस्थापनको अभावको कारणले गर्दाखेरि यो 64 लाख पासपोर्ट चाहिँ अहिले हामीले बाहिरै छाप्ने कुरा गरेका छौँ। तर अबको दिनमा चाहिँ यो पनि यहीँ बन्द हुन्छ, किनभने त्यो बेलासम्म हाम्रो तयारी भइसकेको थिएन र हामीलाई पासपोर्ट चाहिँ तत्कालै चाहिँ चाहिने भएको हुनाले परराष्ट्र मन्त्रालयले त्यो हामीले अनुमति दिएको कुरा चाहिँ जानकारी गराउन चाहन्छौँ। यति कुरा मैले जानकारी गराउनु पर्ने थियो। र थप चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब तपाईँले जुन विद्यालय पुस्तकालय सञ्चालनको अभियान सुरु गर्नुभएको छ, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो काममा सफलताको पनि शुभकामना दिन चाहन्छु। अब इन्टरनेट खोलिएका पुस्तकालयहरू सबैको डिजिटाइजेसन आजको आवश्यकता हो। त्यो डिजिटाइजेसन गरेन भने त्यो फेरि चाहिँ कुनै दिन त्यो सबै त्यसको चाहिँ के अरे संरक्षण हुन सक्दैन। त्यस कारणले त्यसको डिजिटाइजेसन गर्न चाहिँ जरुरी छ र सबै पुस्तकालयहरूमा अब एक्सेस, इन्टरनेटको एक्सेस एकदमै जरुरी छ। स्थानीय सरकारलाई भन्न सक्छौँ आफ्नो विद्यालयमा चाहिँ त्यो गरिदिनुको लागि। यो शिक्षा तथा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि यसको प्रबन्ध गर्न सक्छ। उनीहरूसँग जोडेर चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पनि यसको चाहिँ प्रबन्ध गर्न सक्छ। आइएसपिएनको माध्यमबाट या चाहिँ टेलिकम र एनसेलको माध्यमबाट, नेपाल टेलिकम माध्यमबाट गर्न सक्छ। त्यसमा चाहिँ हाम्रो सकारात्मक चाहिँ सहयोग रहने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। किनभने इन्टरनेट एक्सेस यो म्यान्डेटरी बाइन्डिङ चाहिँ तपाईँको निर्णय त होइन, अनिवार्य चाहिँ के अरे निर्णय त होइन, तर संयुक्त राष्ट्रसङ्घको चाहिँ जेनरल एसेम्ब्लीले 2016 सालमा के निर्णय गर्यो भन्दाखेरि right to access to internet नागरिकको चाहिँ एउटा चाहिँ फन्डामेन्टल राइट हो भनेर उसले पारित गरिसकेको छ। त्यसैले अब सबै ठाउँमा इन्टरनेट पुर्याउनु पर्ने हाम्रो चाहिँ दायित्व, सरकारको चाहिँ दायित्व हो त्यो। त्यसैले अहिले चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यो वर्ष चाहिँ हामी 4G LTE network चाहिँ सम्भवतः नेपालको एउटा पनि घर नछुटोस् भनेर अभियान सुरु गरेका छौँ हामीले। एउटा पनि व्यक्ति नछुटोस्, एउटा पनि चाहिँ घर नछुटोस्। त्यसको लागि चाहिँ हामीले चाहिँ के अरे यो फाइबरहरूको FTTH पनि सबै जिल्लामा पुगिसक्यो। फाइबर टु the homes, घर घरमा चाहिँ के अरे फाइबर पुर्याउने, घर घरमा इन्टरनेट पुर्याउने अभियान त्यो सकेन भने हामीले चाहिँ कमसेकम चाहिँ यो अहिले फाइबरहरूको महामार्ग भन्छौँ, राजमार्ग भन्छौँ, ठुलो ब्रोडब्यान्ड चाहिँ सबै चाहिँ के अरे राजमार्गहरूमा र सहायक राजमार्ग त्यो बिछ्याउँदै लैजाने र त्यसबाट चाहिँ फेरि त्यसको के अरे अनि प्रत्येक चाहिँ 753वटा पालिकाकै चाहिँ केन्द्रहरू चाहिँ त्यो ब्रोडब्यान्डले चाहिँ जोड्ने, कनेक्टिभिटी जोड्ने र सम्भवतः हामीले 6743वटा चाहिँ वडाहरू पनि यो इन्टरनेट ब्रोडब्यान्डको कनेक्टिभिटी जोडेर त्यसो सम्भव नभएको ठाउँमा त्यो के अरे राउटरबाट पनि अलि तत्काल समस्या समाधान गरेर 6743वटै वडामा 753वटै प्रशासनिक केन्द्रहरूमा प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार त भइ नै हाल्यो, सबै ठाउँमा इन्टरनेटको एक्सेस पुर्याउने र ई गभर्नेन्सको चाहिँ अभ्यास, जिआइओएमएसको अभ्यास सबै ठाउँमा गर्ने भनेर यो अभियानको साथ लागेको कुरा पनि म यहाँहरूलाई चाहिँ सहर्ष जानकारी गराउन चाहन्छु। त्यसैले हाम्रो चाहिँ के अरे अहिले यो काम चल्छ र अब चाहिँ तपाईँको एआईको चाहिँ बृहत्तर प्रयोगको लागि यो वर्ष चाहिँ हामीले काठमाडौँ भ्याली र पोखरा भ्यालीमा यो माघ महिनाभित्र 5G प्रविधि लन्च गर्दैछौँ र अर्को वर्षदेखि हामी महानगरपालिकाहरू र एकदमै के अरे प्रदेशको चाहिँ प्रादेशिक प्रशासनिक केन्द्रहरू, राजधानीहरूमा पनि 5G कार्यान्वयन गर्ने लगत्तै अरू अरू चाहिँ ठाउँ पनि गर्दै जाने चाहिँ हामीले अभियान सुरु गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्क र तपाईँहरूको लाइब्रेरीलाई ई लाइब्रेरीमा चाहिँ डेभलप गर्न सकिने, लाइब्रेरीहरूलाई चाहिँ इन्टरनेटका चाहिँ युक्त गराउन सकिने सम्भावना पनि बढेको छ। त्यसमा चाहिँ यो मन्त्रालयको म अहिले चाहिँ के अरे क्रियाशील रहेको सञ्चार सूचना प्रविधि केन्द्रको ध्यान पुगेको, ध्यान आकृष्ट भएको पनि जानकारी गराउन चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका सबैलाई धन्यवाद दिएर आज सम्मानित हुनुभएको छ। धेरै चाहिँ के अरे अभियन्ताहरू यो चाहिँ पुस्तकालय स्थापनाको चाहिँ काममा लाग्नुभएका र आजको कार्यक्रमको व्यवस्थामा लाग्नुभएको सबै जो सम्मानित हुनुभएको छ उहाँहरू सबैलाई म फेरि पनि बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु र यो आजको यो कार्यक्रमलाई सफलतापूर्वक सहभागी हुनुभएका सबैलाई धन्यवाद दिएर मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।